नेपाल सम्बत 594 सालदेखि हरेक वर्ष दक्षिणकाली नगरपालिका फर्पिङमा कार्तिक नाच सञ्चालन हुँदै आइरहेको छ। परम्परागतदेखि नै चल्दै आइरहेको कार्तिक नाचको आफ्नै छुट्टै धार्मिक मान्यता र इतिहास रहेको छ। यो नाच तान्त्रिक विद्यामा आधारित रहेको छ। हरेक वर्ष मनाइने कार्तिक नाच यस वर्ष पनि दक्षिणकालीमा 4 दिनसम्म मनाइयो। कार्तिक नाच साँझको अँध्यारोदेखि सुरु भई बिहानको झिसमिसो उज्यालोसम्म सञ्चालन हुँदै आउने प्रचलन रहिआएकोमा अहिले भने त्यसलाई परिमार्जन गरी यस वर्ष भने साँझको 5 बजेदेखि सुरु भई 2 बजेसम्म सञ्चालनमा आएको छ। साँझको अँध्यारोले छोप्दै गएपछि फर्पिङको बासिन्दाहरूलाई कार्तिक नाचले तान्छ। हिन्दू धर्मशास्त्र र पुराणका आधारमा विविध भाषा र नृत्यको घटनाक्रमको आधारलाई समेटी कर्णप्रिय स्वरमा विविध सङ्गीतका आधारमा नृत्यहरू प्रस्तुत गरिन्छ। कार्तिक नाचमा प्रस्तुत गरिने हरेक कथा तथा नाचले आफ्नै छुट्टै कथा, व्यथा, हास्यपन तथा सन्देश बोकेको हुन्छ। फर्पिङकै इतिहास र चिनारीको रूपमा रहेको कार्तिक नाच सञ्चालनको लागि यस वर्ष भने नगरको तर्फबाट 1 लाख रुपैयाँ र ओडाको तर्फबाट 50,000 रुपैयाँ रकम विनियोजित भएको छ।
कार्तिक नाच नेसङ 594 सालदेखि हरेक वर्ष सञ्चालन हुँदै आइरहेको छ। पहिला पहिला जुन गुठीको जग्गाहरू धेरै थिए, अब 32 सालदेखि त्यो जग्गाहरू धमाधम बेच्न थाले। त्यो जग्गा रेटान गरेर बेचिसकेपछि अनि यो जुन गुठी चलाउन एकदम मुस्किल परेको हुँदा हामीले यताउति सङ्घ संस्थाबाट अलिअलि चन्दा उठाएर चलाउँदै आइरहेको छु। अब पछि हुन यो नगरपालिकाबाट अहिलेलाई चाहिँ यो नगरपालिकाबाट 1 लाख रुपियाँ सहयोग दिनुभएको छ, वडाबाट 50,000 सहयोग दिनुभएको छ। त्यसैद्वारा नै हामीले अब जति पनि हामीले राम्रो गर्नलाई त्यो बजेटको धेरै कमी छ। अब यसमा अब जगतजननी श्री दक्षिणकाली श्री महालक्ष्मी कार्तिक नाच प्रबन्ध समितिद्वारा अहिले यो आयोजना भइरहेको छ। अब यो कस्तो हुन्छ भनेदेखि कार्तिक कोजाग्रत पूर्णिमा दिनदेखि सिकाउने सुरु हुन्छ। कलाकारहरूलाई प्रशिक्षण गरिन्छ। जस्तै हरेक वर्ष फरक फरक कथाहरूमा आधारित जुन दुवासे भाषा भनिन्छ परम्परा अनुसारको त्यो भाषामा डायलेक्टहरू हुन्छ। अनि यसमा 7वटा देवीहरू जस्तै गणेश, श्री गणेश, श्री दक्षिणकाली, श्री महालक्ष्मी, श्री कुमारी, श्री इन्द्रायणी, श्री बाराही, श्री भैरव, ख्याक, कौवा, अनि त्यसपछि देवला, सिकारी, महादेव, गङ्गा, पार्वती, नन्दी, भृङ्गी। अनि यसमा यो जुन हामीले यो पुरानो भयो, यो जुन देवदेवीहरूको यो सधैँ नचाउनै पर्ने, यसमा अनि एउटा कथा हामीले छुट्टै कथामा आधारित राजा, रानी, मन्त्री, सिपाही, राजकुमार, राजकुमारी, राक्षसहरू, यस्तो कथामा हामीले प्रस्तुत गर्छौँ। हरेक
ओडा तथा नगरको तर्फबाट कार्तिक नाचको लागि भनेर रकम विनियोजित भए तापनि त्यति मात्र रकम कार्तिक नाच सञ्चालनका लागि पर्याप्त नरहेकोले कार्तिक नाच राम्रोसँग सञ्चालन गर्न र नाचको लागि आवश्यक सामग्रीहरू पनि निकै नै पुरानो भएकाले सामग्री थप गर्नका लागि अझै बढी रकमको आवश्यकता रहेको महालक्ष्मी गुठीका अध्यक्ष धर्मराज बलामीले बताउनुभयो।
कार्तिक शुक्ल पूर्णिमाको दिनमा वैकुण्ठ चतुर्दशीको दिनमा महालक्ष्मीको पूजा हुन्छ। त्यसै गरी कार्तिक शुक्ल अष्टमीको दिनमा नित्यनाथको पूजा हुन्छ। त्यसै गरी कार्तिक शुक्ल एकादशीको दिनमा नित्यनाथको पूजा गरी जुन यसमा यो कथामा एउटा रुनुपर्ने एउटा पार्ट हुन्छ, त्यसलाई रुवाउने पूजाआजा गरेर रुवाउने टेस्ट गरिन्छ। यो नाचमा पनि त्यसरी रुवाउने त्यो प्रस्तुत गर्नुपर्दछ, यो अनिवार्य छ। यो धेरै पुरानो नाच हो यस्तो, यो फर्पिङ एरियामा अहिले चाहिँ दक्षिणकाली नगरपालिका भएको छ। नेपाल सम्बत 594 सालदेखि हरेक वर्ष अविच्छिन्न रूपमा चलाइँदै आइरहेको छ। अब बजेटको कमी छ, तर पहिला पहिला भन्दा अहिले दर्शकहरू अलिक कमी देखिएको छ। किनभने कि अब घर घरमा मोबाइलमा फिल्म हेर्नु पाउने बेला छ, अब त्यसै कारण अलि दर्शक अलिक कम छ। देउताको नाच भनेपछि सबैले रुचाउँछ, देउताको नाचमा चाहिँ सबैले रुचाएर हेर्छ। अरू जुन नाचमा पनि अब हेर्छ, तर हामीले त्यही अब रातभरि पहिला पहिला जुन रातभरि यो नाच नचाउँथ्यौँ भनेदेखि अहिले त्यो रातभरि हुने, रातभरि यो कार्यक्रम राखेको छैन। हामीले 5:30देखि 10 बजेसम्मको हामीले जुन यो कथामा अढारी नाचहरू देखाउनेछौँ, त्यसपछि देवी नाच सुरु हुन्छ। यसलाई जुन यो संस्कृति, जुन यो धार्मिक ऐतिहासिक कार्तिक नाच, यो बजेटको, यसमा बजेट पनि धेरै कमी छ। अब यसमा जुन देवी देवताहरूले लगाउनु पर्ने मुकुन्डो, जुन वेशभूषाहरू धेरै पुरानो भयो, त्यसलाई हामीले नयाँ बनाउन यो बजेटको कमीले गर्दाखेरि नयाँ बनाउन सकिरहेका छैनौँ। अब यो लोप हुन सक्ने अवस्थामा छ, यसलाई चाहिँ जगेर्ना गर्न सबैले ध्यान दिनुपर्ने हुन्छ।
श्री शिखरापुरी नगर सङ्गर श्री शेष नारायण श्री गोपालेश्वर श्री शेष नारायण श्री गोपालेश्वर। कार्तिक नाच सञ्चालनको लागि कोजाग्रत पूर्णिमाको दिनदेखिबाट नै कलाकारहरूलाई प्रशिक्षण दिन सुरु गरिन्छ। कार्तिक नाच हाम्रो मौलिक परम्पराको जीवन्त उदाहरण हो। फर्पिङको इतिहास बोकेको कार्तिक नाच लोप हुन लागेकोमा यसको जगेर्नाका लागि नयाँ पुस्ताले समेत ध्यान दिनुपर्ने देखिन्छ। कार्तिक नाचको संरक्षण तथा संवर्धन गरी यसलाई प्रचार प्रसार गर्न सकिएमा यसले फर्पिङको ग्रामीण पर्यटक प्रवर्धनमा समेत टेवा पुर्याउने देखिन्छ। क्यामेरामा कोमल फुयालका साथमा रविना गहतराज, दक्षिणकाली, काठमाडौँ।